हामीले हिजो चाहिँ के पढिरहेको थियौँ भन्दाखेरि सिग्नल एन्ड सिस्टमको हजुर अब को को आउनुभएको थिएन हिजो, होइन? हामीले सिग्नल एन्ड सिस्टमको चाहिँ के अरे टाइप्सहरू, सिग्नलहरूको टाइप्सहरू, क्लासिफिकेसन, इलिमेन्ट्री सिग्नल अनि फोरियर सिरिज अनि ट्रान्सफर्म, फोरियर ट्रान्सफर्म पढेर सकिसक्यौँ। अनि त्यस पछाडि अर्को के पढेको थियौँ भन्दाखेरि सिग्नलको ट्रान्सफर्मेसन पढेको थियौँ। अब आज हाम्रो के छ? ल्याप्लास ट्रान्सफर्म छ, जेड ट्रान्सफर्म छ र अनि लास्टमा चाहिँ फिल्टरहरू छ है। अनि त्यस पछाडि ल्याप्लास ट्रान्सफर्म, अब नर्मल्ली हाम्रो Fourier series, Fourier transform, Laplace transform, Z ट्रान्सफर्महरू सबै के हो भन्दाखेरि टाइम डोमेनको सिग्नललाई फ्रिक्वेन्सी डोमेनमा चाहिँ स्टडी गर्नुलाई नै हामीले स्टडी गर्ने नै हो है यो सबै। अब के थियो, फोरियरमा चाहिँ ओमेगा फ्रिक्वेन्सी डोमेनमै के अरे स्टडी गरिरहेको थियौँ हामीले टाइम सिग्नललाई। अनि त्यस पछाडि त्यहाँ चाहिँ हामीले फ्रिक्वेन्सी केले रिप्रेजेन्ट गरेको थियौँ भन्दाखेरि ओमेगाले रिप्रेजेन्ट गरेको थियौँ है। ल्याप्लासमा चाहिँ के गरिन्छ त नि भन्दाखेरि टाइम सिग्नललाई फ्रिक्वेन्सी डोमेनमै स्टडी गर्ने हो, तर त्यति यसलाई यो फ्रिक्वेन्सी डोमेनलाई हामीले के पनि भन्न सकिन्छ? एस डोमेन पनि भन्न सकिन्छ। ल्याप्लास ट्रान्सफर्म चाहिँ अनस्टेबल सिस्टमको एनालाइसिस गर्नको लागि युज हुन्छ। अनि त्यस पछाडि अब हामीसँग एक्सटी भनेको यो टाइम डोमेनको सिग्नल छ, त्यसको ल्याप्लास ट्रान्सफर्म भनेको ल्याप्लास ट्रान्सफर्म अफ एक्सटी भनेको के हुन्छ? एक्सएस भनेर नि लेख्न सकिन्छ त्यसलाई हामीले। त्यो भनेको integration zero to infinity xt eco power minus sigma plus j omega t dt हुन्छ है। अनि यो सिग्मा प्लस जे ओमेगा भनेको के हो? एस हो। भनेपछि लास्टमा के आयो? Integration zero to infinity xt eco power minus st dt भयो है। अब प्रपर्टिजहरू के छ त नि भन्दाखेरि नर्मल्ली हाम्रो मैले हिजो पनि भनिरहेको थिएँ, Fourier transform, Laplace, Fourier series, Z transform सबैको प्रपर्टिज सेम नै छ। जस्ट केमा डिफ्रेन्स छ भन्दाखेरि फ्रिक्वेन्सी डोमेनमा हामीले केमा रिप्रेजेन्ट गरिरहेछौँ, कतै ओमेगाले गऱ्यौँ होला, कतै एसले गरेछौँ, कतै जेडले गरिन्छ होइन, त्यति मात्र डिफ्रेन्स हो, अरू केही छैन है। लिनियरिटी प्रपर्टी भनेको के भयो? अब एक्स वान टीको Laplace transform x one s छ भने एक्स टू टीको Laplace transform x two s छ भने चाहिँ a one x one t plus a two x two टीको ल्याप्लास ट्रान्सफर्म के हुन्छ? ए वान एक्स वान एस हुन्छ plus a two x two s, यति हुन्छ होइन। लिनियरिटी प्रपर्टीले यो भन्छ। अनि टाइम सिफ्टिङ प्रपर्टी, अब तपाईँले टाइम सिफ्टिङ कहाँ गर्नु नि भयो? टाइम डोमेनमा गर्नु नि भयो होइन। टाइम सिफ्टिङ जब टाइम डोमेनमा हजुरले टाइम सिफ्ट गर्नुहुन्छ के हुन्छ? फ्रिक्वेन्सी डोमेनमा चाहिँ eco power minus S T नटले multiply हुन्छ फ्रिक्वेन्सी डोमेन। टाइम सिफ्ट यो कता भइरहेछ भन्दाखेरि डिले भइरहेछ हो। डिले हुँदाखेरि के भयो? Eco power minus S T नटले multiply हुने भयो। यदि एडभान्स भएको भए, टी प्लस टी not भएको भए चाहिँ eco power S T naught XS हुन्थ्यो है यसको ल्याप्लास ट्रान्सफर्म। अनि त्यस पछाडि frequency shifting property. Frequency shifting भनेको हाम्रो कहाँ हो? फ्रिक्वेन्सी डोमेनमा सिफ्ट गर्ने हो। फ्रिक्वेन्सी डोमेन भनेको के हो? यो एक्सएस वाला डोमेन हो। भनेपछि XS minus S not भनेको फ्रिक्वेन्सीमा के भइरहेछ? डिले भइरहेछ। डिले हुँदाखेरि के हुने भयो? टाइम डोमेनको लागि चाहिँ इको पावर एस not टीले मल्टिप्लाई हुने भयो हो। अनि त्यस पछाडि फ्रिक्वेन्सी डोमेनमै एडभान्स भइरहेछ भने एस प्लस एस not छ भने चाहिँ इको पावर टाइम डोमेनमा eco power minus S naught टीले multiply हुने भयो। हामीलाई इक्जाममा कसरी नि सोध्न सक्ने भयो भन्दाखेरि टाइम सिफ्टिङ प्रपर्टीमा टाइम सिफ्ट हुँदाखेरि अथवा एडभान्स अथवा डिले हुँदाखेरि के हुन्छ फ्रिक्वेन्सी डोमेनमा भनेर सोध्न सक्यो। फ्रिक्वेन्सी डोमेनलाई यसले मल्टिप्लाई गर्ने भयो भनेर भन्नु पर्यो अथवा यही सिधै याद गर्नु पर्यो है। मिनिङ पनि थाहा हुन पर्यो प्लस यो उस पनि थाहा हुन पर्यो। अनि त्यस पछाडि इक्वेसन नि थाहा हुनु पर्यो। टाइम रिभर्सल भनेको चाहिँ एक्स टीको एक्सएस छ भने होइन, एक्सटीको एक्सएस, ल्याप्लास ट्रान्सफर्म एक्सएस छ भने टाइम रिभर्सल गर्दाखेरि के हुन्छ? यता फ्रिक्वेन्सी डोमेनमा पनि रिभर्स हुन्छ।
एक्स माइनस एस भयो है। अनि त्यस पछाडि टाइम स्केलिङ। टाइम स्केलिङ भनेको चाहिँ के हो भन्दाखेरि एक्स एटीको के हुन्छ? ल्याप्लास ट्रान्सफर्म भनेको one by A X S by A हुने भयो हो। अनि त्यस पछाडि एक्स टी बाई ए को के हुने भयो Laplace transform? A x AS हुने भयो है। अनि डिफ्रेन्सिएसन अथवा इन्टिग्रेसन प्रपर्टी। अब डिफ्रेन्सिएट गर्दाखेरि हामीले टाइम डोमेनमा चाहिँ डिफ्रेन्सिएट गरिएछ भने त्यसको ल्याप्लास ट्रान्सफर्म भनेको के हुने भयो? एसएक्सएस। डिफ्रेन्सिएसनमा के हुने भयो भन्दाखेरि सिस्टममा जेरो एड हुने भयो। यो कुरा याद राख्न पर्यो। अनि त्यस पछाडि इन्टिग्रेसन गर्दाखेरि के हुने भयो? सिस्टममा पोल एड हुने भयो। भनेको फ्रिक्वेन्सी डोमेनमा त्यसको ल्याप्लास ट्रान्सफर्म के हुन्छ? XS by S. यो डिनोमिनेटरमा एस एड भएपछि के भयो? पोल एड भयो। न्युमेरेटरमा एस एड हुँदाखेरि जेरो एड भयो है सिस्टममा। अनि मल्टिप्लिकेसन र कन्भोल्युसन प्रपर्टीमा चाहिँ के भयो भन्दाखेरि convolution x one t convolution x two टीको ल्याप्लास ट्रान्सफर्म के भयो? X one s multiply x two s। मल्टिप्लिकेसनमा कन्भोल्युसनको multiplication हुने भयो ल्याप्लास ट्रान्सफर्म, अनि त्यस पछाडि मल्टिप्लिकेसनको कन्भोल्युसन हुन्छ। अब यहाँ x one t x two t केही नै साइन नभएको भए के हुन्थ्यो? त्यसको ल्याप्लास ट्रान्सफर्म भनेको x one s convolution x two s, asterisk हुन्थ्यो है बिचमा साइन एस्ट्रिक आयो भने चाहिँ कन्भोल्युसन। अनि मल्टिप्लिकेसनलाई हामीले मोडुलेसन पनि भन्न सकिन्छ। अनि अर्को कुरा के इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले चाहिँ कुनै पनि यस्तो फङ्सनहरू छ, फङ्सन अथवा केही दिएछ भने चाहिँ त्यसको ल्याप्लास ट्रान्सफर्म के हुने भयो भन्ने कुरा याद राख्न पर्ने हुन्छ। ल, इम्पल्सको के हुन्छ? ल्याप्लास ट्रान्सफर्म वान हुन्छ। यो कुरा याद राख्न पर्ने भयो। युनिट स्टेप अथवा वानको ल्याप्लास ट्रान्सफर्म के हुने भयो? वान बाई एस हुने भयो। ऱ्याम्प अथवा टीको ल्याप्लास ट्रान्सफर्म के भयो? वान बाई एस स्क्वायर हुने भयो। टीको पावर एनको ल्याप्लास ट्रान्सफर्म के छ? एन फ्याक्टोरियल बाई एस एसको power n plus one factorial। यसको हामीलाई डेरिभेसनहरू चाहिँदैन, जस्ट के चाहिन्छ भन्दाखेरि यो डाइरेक्ट ल्याप्लास ट्रान्सफर्म हुँदाखेरि के हुन्छ भन्ने कुरा मात्र चाहियो। इको पावर एटीको ल्याप्लास ट्रान्सफर्म भनेको के हुने भयो? One by s minus a। अनि इको पावर माइनस एटीको, अब यहाँ माइनस छ भनेपछि साइन यता गएपछि प्लस हुने भयो है, ठ्याक्कै opposite, one by s plus a। अनि त्यस पछाडि साइन ओमेगा टीको के हुने भयो? साइन भन्ने बित्तिकै न्युमेरेटरमा ओमेगा आउँछ, डिनोमिनेटरमा चाहिँ जुनसुकैको पनि होइन, साइन कस जे भने पनि डिनोमिनेटरमा s square plus omega square आउँछ है। भनेपछि साइन ओमेगा टीको omega divide by s square plus omega square। अनि कस भन्ने बित्तिकै सेम नै हो डिनोमिनेटर, तर न्युमेरेटरमा एस मात्र राखिदिने, त्यति हो डिफरेन्स। याद गर्नलाई सजिलो छ, s by s square plus omega square। अब फेरि हाइपरबोलिक, साइन र कसको हाइपरबोलिकमा के डिफरेन्स छ त नि भन्दाखेरि साइन र साइनको हाइपरबोलिकमा के डिफरेन्स छ? जस्ट डिनोमिनेटरको साइन। यहाँ s square plus omega square छ भने यहाँ s square minus omega square छ, अरू सेम नै छ। अनि कस एच ओमेगा टीको फेरि सेम नै है, के अरे कस ओमेगा टीसँग चाहिँ यसमा डिनोमिनेटरमा प्लस छ भने यसमा माइनस आउने भयो, त्यति हो डिफरेन्स। त्यो भएपछि एउटा याद गऱ्यो भने हामीले चारवटा याद गर्न सकिन्छ। अनि इको पावर एटी टीको पावर एन को कसरी निकाल्ने भन्दाखेरि अब सबभन्दा पहिला के छ हाम्रो टीको यो टीको पावर एनको के छ? N factorial divide by s n plus one छ हो। अनि त्यस पछाडि इको पावर एटीको हेरौँ, वान बाई एसको ठाउँमा के छ? एस माइनस ए छ हो। भनेपछि यो एस माइनस ए चाहिँ यो एसको ठाउँमा रिप्लेस गरिदिएपछि के आयो? N factorial divide by s minus ए को पावर एन प्लस वान, यसरी आयो है। अनि इको पावर एटी कस बिटी को के भयो? S minus a divide by s minus a square plus b square भयो। इको पावर एटी साइन बिटीको b by s minus a square plus b square। त्यसरी नै कस इको पावर माइनस एटी कस बिटीको निकाल्न सकियो।
अनि त्यस पछाडि साइन ओमेगा टी प्लस ठिटाको चाहिँ के हुन्छ? S sine theta plus omega cos theta divide by S square plus omega square. अनि कस ओमेगा टी प्लस ठिटाको S cos theta minus omega sine theta divide by S square plus omega square. यति भयो हाम्रो ल्याप्लासको। नर्मल्ली मैले यो मेन मेनहरू चाहिँ यहाँ टिपेर राख्दैछु। अनि इन्भर्स ल्याप्लास ट्रान्सफर्म इन XT भनेको हामीसँग अब इन्भर्स ल्याप्लास ट्रान्सफर्म भनेको अब इन्भर्स गर्ने भन्ने बित्तिकै फ्रिक्वेन्सीबाट टाइम डोमेनमा लैजाने भयो हो। त्यस पछाडि टाइम डोमेन अब हामीसँग XS भनेको फ्रिक्वेन्सी डोमेनको छ हो, ल्याप्लास ट्रान्सफर्म XS छ। त्यसलाई हामीले अब इन्भर्स निकाल्दाखेरि के गर्नु पर्यो? XT equals to के भयो? 1 by 2 pi integration sigma naught minus j omega to sigma naught plus j omega XS eco power SS eco power ST DS है। अथवा यो नभइकन यो याद गर्दा नि हुन्छ, 1 by 2 pi j integration minus infinity to infinity XS eco power ST DS। अब त्यस पछाडि यो हेभिसाइड एक्सपान्सन थ्योरम चाहिँ हाम्रो सिलेबसमा छ, तर त्यति साह्रो इम्पोर्टेन्ट छैन है। सिलेबसमा भएकै भएर मैले यहाँ इन्क्लुड गरेको छु। यसमा चाहिँ नर्मल्ली के छ त नि भन्दाखेरि हामीसँग एफपी र जिपी भनेको दुईटा पोलिनोमियल छ हो, जसमा चाहिँ एफपीको डिग्री चाहिँ जिपीको डिग्री भन्दा सानो छ। यहाँ इक्जाम्पल हेर्नु है। यो भनेको एफपी, न्युमेरेटरको लागि हामीले के भन्छौँ? एफपी भनिन्छ। डिनोमिनेटरको लागि जिपीलाई जिपी भनिन्छ है। अनि अब यहाँ एफपीको डिग्री, डिग्री भनेको के हो? हाइएस्ट पावर हो। भनेपछि यसको डिग्री के छ? टू छ। अनि यसको डिग्री के छ? थ्री छ। भनेपछि एफपीको डिग्री जिपीको डिग्री भन्दा सानो भयो नि हो। त्यो सानो होस्, के अरे हुँदा होइन, सानो हुँदा र जिपीको चाहिँ एन डिस्टिङ्क्ट रुट छ भने चाहिँ के हुन्छ? एफपी बाई जिपीको ल्याप्लास ट्रान्सफर्म के हुन्छ? Equals to R summation r equals to 1 to n f alpha r g dash alpha r eco power alpha RT। यो जी ड्यास अल्फा are भनेको चाहिँ के हो भन्दाखेरि जी अल्फा आरको फर्स्ट डेरिभेटिभ हो। यो अब इक्जाम्पलमा हेरेर बुझिन्छ। नर्मल्ली अब यो एफपी भयो, यो जिपी भयो। यदि यहाँ पावर थ्री भएको भए के हुन्थ्यो? यो हेभिसाइड थ्योरमबाट हामीले सल्भ गर्न सक्थेनौँ। अनि त्यस पछाडि अथवा फोर भएको भए नि सकिन्थेन। के भनेछ? हाम्रो न्युमेरेटरको चाहिँ डिग्री डिनोमिनेटरको डिग्री भन्दा कम हुनै पर्यो। अनि त्यो भएपछि एफपी यो भयो, जिपी यो भयो। अब जिपीको के गर्ने? फर्स्ट डेरिभेटिभ लिइदिने हो। जिपीको फर्स्ट डेरिभेटिभ आइसकेपछि जिपी इक्वल्स टु जेरो गरेपछि हामीले पीको भ्यालुहरू निकालिन्छ, रुट्सहरू निकालिन्छ हो। अनि त्यो रुट्सहरू नै एउटा पीको अब हामीसँग यहाँ तिनवटा रुट आएको छ हो, वान, टू, थ्री। अनि अल्फा वान, एउटा रुटलाई अल्फा वान भनियो, अर्को रुटलाई अल्फा टू भनियो, अर्को रुटलाई अल्फा थ्री भनियो। अनि त्यस पछाडि अब के गर्ने त नि भन्दाखेरि अब एफ अल्फा वान निकाल्ने, एफ अल्फा टू निकाल्ने, एफ अल्फा थ्री निकाल्ने। हामीसँग एफ त यहाँ छ, एफ अल्फा वान। अनि अल्फा वानको वान भनेको एफ वान निकाल्न पर्यो, एफ टू निकाल्न पर्यो, एफ थ्री निकाल्न पर्यो त्यो भनेको। अनि त्यस पछाडि G dash alpha one, G dash alpha two र जी ड्यास अल्फा थ्री निकाल्ने हो। त्यसरी हामीले तिन थो के अरे यति निकालियो। त्यस पछाडि Laplace transform of FP by GP equals to summation r equals to, अब हामीसँग कतिवटा थियो? तिनवटा थियो हो रुट। भनेपछि एन भनेको नम्बर अफ रुट हो। भनेपछि r equals to 1 to n भनेको थ्री भयो। अनि F alpha r G dash alpha r eco power alpha RT। त्यस पछाडि के भयो? यो के अरे वानदेखि थ्रीसम्म हालेर यो यस्तो इक्वेसन आउँछ हो। आइसकेपछि अब भ्यालु हाल्दै जाने। एफ अल्फा वान भनेको कति छ? वान छ। यो वान यहाँ भयो। अनि त्यस पछाडि जी ड्यास अल्फा वान भनेको टू भयो, यहाँ भयो। इको पावर अल्फा वान भनेको हामीसँग के छ? वान छ। भनेपछि इको पावर वान टी। त्यसरी नै यो अरू दुईटा पनि आउँछ। यसरी हामीले हेभिसाइड एक्सपान्सन थ्योरमबाट चाहिँ सल्भ गर्न सकिन्छ। यो त्यति साह्रो इम्पोर्टेन्ट कुरा होइन, जस्ट कन्सेप्ट जाने मात्र, कन्सेप्ट बुझे मात्र नि भयो। इम्पोर्टेन्ट कुरा चाहिँ होइन है। यो सिलेबसमा राखेको भएर मात्र मैले यहाँ मेन्सन गरेको हो। अनि त्यस पछाडि अब हामीले हिजो फोरियर पढियो, होइन? अब आयो जेड ट्रान्सफर्म। अनि जेड ट्रान्सफर्म है। जेड ट्रान्सफर्ममा चाहिँ हामीले सबैभन्दा पहिला स्याम्पलिङ पढ्न पर्छ। स्याम्पलिङ पढ्नुपर्छ। स्याम्पलिङ भनेको के हो त नि भन्दाखेरि, स्याम्पलिङ भनेको फन्डामेन्टल, डिजिटल कम्युनिकेसनको लागि चाहिँ फन्डामेन्टल अपरेसन हो है। अनि त्यस पछाडि के छ भन्दाखेरि स्याम्पलिङमा चाहिँ नर्मल्ली यो चाहिँ के हो भन्दाखेरि हाम्रो कन्टिन्युस टाइम सिग्नललाई डिस्क्रिट टाइम सिग्नलमा कन्भर्ट गर्ने प्रोसेसलाई हामीले स्याम्पलिङ भन्छौँ है। अनि त्यस पछाडि अब स्याम्पलिङ थ्योरम थाहा हुनुपर्छ। स्याम्पलिङ थ्योरम भनेको चाहिँ के हो त नि भन्दाखेरि, स्याम्पलिङ थ्योरमले के भन्छ भन्दाखेरि, होइन, हामीसँग कुनै पनि एउटा कन्टिन्युस टाइम सिग्नल छ, होइन, त्यो कन्टिन्युस टाइम सिग्नलको सिग्नललाई चाहिँ हामीले स्याम्पलमा रिप्रेजेन्ट गर्न सकिन्छ र त्यो स्याम्पलबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि रिकभर गर्न पनि सकिन्छ है। स्याम्पलबाट कन्टिन्युस टाइम सिग्नल रिकभर गर्न सकिन्छ। कति बेला त नि भन्दाखेरि जब हाम्रो स्याम्पलिङ फ्रिक्वेन्सी चाहिँ मेसेज सिग्नलको फ्रिक्वेन्सीको ट्वाइससँग आइदर इक्वल हुन्छ अथवा हायर हुन्छ। स्याम्पलिङ फ्रिक्वेन्सी हायर हुन पर्यो अथवा इक्वल हुन पर्यो भनेको एफ के अरे when if the sampling frequency Fs is greater than or equal to twice of higher frequency component of the message signal FM है। अनि त्यस पछाडि यसको नर्मल्ली यहाँ तपाईँले ल हेर्नु, कति बेला हुने रहेछ भन्दाखेरि FS is greater or equals to 2 FM है। यहाँ टु ओमेगा छ, ओमेगा भनेको पनि टु एफएमै हो। अनि त्यस पछाडि स्याम्पलिङ फ्रिक्वेन्सी भयो। अब स्याम्पलिङको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीसँग तिन टाइपको उस हुन्छ स्याम्पलिङ है। तिन टाइपमा चाहिँ अब के के हुन्छ त नि स्याम्पलिङमा भन्दाखेरि ओभर स्याम्पलिङ, अनि त्यस पछाडि अन्डर स्याम्पलिङ हुन्छ, अनि त्यस पछाडि निक्विस्टिक रेट हुन्छ। ओभर स्याम्पलिङ भनेको कस्तो हो त नि भन्दाखेरि जब हाम्रो अघि हामीले स्याम्पलिङ फ्रिक्वेन्सी उस हुनलाई के हुनुपर्छ भने एफएस स्याम्पलिङ फ्रिक्वेन्सीको क्राइटेरिया एफएस टु एफएम, होइन, is greater than or equals to 2 FM। यो यसलाई हामीले के भन्यौँ? स्याम्पलिङ थ्योरमको क्राइटेरिया भनियो। अनि त्यसपछि जब यदि एफएस भनेको ग्रेटर देन ट्वाइस एफएम भयो भने हामीले त्यसलाई के भन्छौँ? ओभर स्याम्पलिङ भन्छौँ है। ग्रेटर देन ट्वाइस एफएम भयो भने ओभर स्याम्पलिङ भन्छौँ। यति बेला चाहिँ हाम्रो ओभरल्याप हुँदैन भन्नाले कस्तो हुन्छ भन्दाखेरि फिगर यसरी ओभरल्याप हुँदैन है। यो बिचमा के हुने भयो? ग्याप हुने भयो। हाम्रो यहाँ ओभरल्याप भएको छ त? भएको छैन नि त। ओभरल्याप नि भएको छैन, टच पनि भएको छैन। यो भनेको हाम्रो ओभर स्याम्पलिङको भयो है। अनि त्यस पछाडि अन्डर स्याम्पलिङ भनेको चाहिँ अन्डर स्याम्पलिङमा हाम्रो ओभरल्यापिङ हुन्छ अथवा अलाइजिङ हुने भयो। यो चाहिँ कति बेला हुन्छ? अन्डर स्याम्पलिङ भनेको FS is less than twice FM भयो भने के हुने भयो? अन्डर स्याम्पलिङ अथवा अलाइजिङ हुन्छ है। अनि त्यस पछाडि यति बेला कस्तो हुन्छ फिगर भन्दाखेरि ल हेर्नु, यसरी के भछ यहाँ, यो यति पार्ट चाहिँ के भछ? ओभरल्याप भछ हो। यसरी ओभरल्याप हुन्छ है।
अनि त्यस पछाडि निक्विस्टिक रेट। निक्विस्टिक रेटमा चाहिँ के हुन्छ भन्दाखेरि FS equals to twice FM, FS equals to twice FM हुन्छ है। अनि त्यस पछाडि यति बेला कस्तो हुन्छ है, ल यहाँ हेर्नु, निक्विस्टिक रेटको ठ्याक्कै यही हो, टच मात्र भएर जाने भयो, न ओभरल्यापिङ हुने भयो न ओभरल्याप न उस ल्याप नै नहुने भयो होइन, टच मात्र भएर जाने भयो है। अनि त्यस पछाडि यसलाई हामीले निक्विस्टिक रेट भनिन्छ है। तिनवटा भयो। अब के हुन्छ भन्दाखेरि हाम्रो यो स्याम्पलिङको लागि चाहिँ के हुन्छ भन्दाखेरि जुन त्यो स्याम्पलिङ थ्योरमको लागि ओभर स्याम्पलिङ अलाउ हुन्छ, निक्विस्टिक रेट पनि अलाउ हुन्छ, तर अलाइजिङ चाहिँ अथवा अन्डर स्याम्पलिङ चाहिँ अलाउ हुँदैन है। यदि अलाइजिङ भयो भने हामीले के गर्न सकिन्न, कन्टिन्युस टाइम सिग्नल चाहिँ त्यसको स्याम्पलबाट रिकभर गर्न सकिँदैन, त्यही भएर स्याम्पलिङमा अलाउ हुँदैन। अनि त्यस पछाडि अब आउँछ निक्विस्टिक इन्टरभल भनेर। निक्विस्टिक इन्टरभल भन्ने बित्तिकै हामीले के बुझिन्छ, टाइम पिरियड बुझिन्छ हो। टाइम पिरियड भनेको के हो, वान बाई फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सी हो, सिग्नल फ्रिक्वेन्सी। अनि के छ हाम्रो निक्विस्टिकमा, वान बाई एफएस भनेको के छ, टु एफएमसँग इक्वल छ हो, टु एफएम भनेपछि हाम्रो निक्विस्टिक इन्टरभल टिएस भनेको के हुने रहेछ, वान बाई टू एफएम हुने रहेछ है। अनि त्यस पछाडि छ अलाइजिङ। अनि यही अलाइजिङको अलिकति अझै भन्न पर्ने हुन्छ होइन। अलाइजिङको चाहिँ कस्तो हुन्छ भन्दाखेरि नर्मल्ली हामीले अन्डर स्याम्पलिङ भनेर के अरे भनिसक्यो हो। अब अलाइजिङको ल यहाँ पनि हेर्न सक्नुहुन्छ, के अरे ओभरल्याप भइरहेछ, यसलाई हामीले अलाइजिङ भएको भनिन्छ। अनि त्यस पछाडि यो कति बेला हुन्छ भन्दाखेरि एफएस भनेको लेस देन टु एफएम हुँदाखेरि। अनि अलाइजिङ के अरे अलाइजिङ फ्रिक्वेन्सी क्यालकुलेट गर्ने कसरी, एफए भनेको के हुन्छ, मोडुलस एफएस माइनस एफएम गऱ्यौँ भने हामीले अलाइजिङ फ्रिक्वेन्सी पाउन सकिन्छ। अनि त्यस पछाडि स्पेक्ट्रम ओभरल्यापिङ भएको यहाँ देखिहाल्यौँ होइन। अनि त्यस पछाडि के अरे अलाइजिङ भयो भने चाहिँ के हुन्छ, ओरिजिनल सिग्नल चाहिँ स्याम्पलबाट रिकभर गर्न डिफिकल्ट हुने नै भयो, तर हामीले ओरिजिनल सिग्नल चाहिँ रिक्रिएट अथवा रिकन्स्ट्रक्ट चाहिँ गर्न सकिन्छ है। अनि त्यस पछाडि अलाइजिङ कस्तो के के कारणको अरू के चिजले गर्दाखेरि किन अकर हुन सक्छ त नि भन्दाखेरि जब सिग्नल चाहिँ फाइनाइट रेन्जभित्र ब्यान्ड लिमिटेड हुँदैन त्यति बेला अलाइजिङ आउन सक्छ, अलाइजिङ हुन सक्छ। अनि अर्को स्याम्पलिङ रेट चाहिँ एकदम लो भयो भने चाहिँ अलाइजिङ हुन सक्ने चान्सेस बढ्छ है। अनि अलाइजिङ अभोइड गर्नको लागि के गर्ने त नि भन्दाखेरि प्रि अलाइज फिल्टर अथवा एन्टी अलाइजिङ फिल्टर युज गर्न सकिन्छ है। प्रि अलाइज फिल्टर अथवा एन्टी अलाइजिङ फिल्टर चाहिँ हामीले युज गर्न सकिने भयो अलाइजिङ एभोइड गर्नको लागि। अनि त्यस पछाडि अर्को एउटा पार्ट छ होइन, हेरौँ reconstruction of zero order hold compensation, यो पनि हजुरहरूको सिलेबसमा छ। अनि त्यस पछाडि zero order hold compensation भनेको के हो त नि भन्दाखेरि त्यस्तो मेथड हो होइन जसमा चाहिँ नेक्स्ट स्याम्पल नआउँदासम्म प्रिभियस स्याम्पल छ नि त्यसैलाई होल्ड गरेर राखिराख्ने होइन, होल्ड गर्दै अनि नेक्स्ट स्याम्पल आएपछि बल्ल फेरि अर्को स्याम्पल लिने भयो, नत्र भने अर्को स्याम्पल नआइन्जेलसम्म होल्ड गरिराख्ने भयो। त्यसरी चाहिँ ओरिजिनल सिग्नललाई रिकन्स्ट्रक्ट गर्ने मेथडलाई हामीले जेरो अर्डर होल्ड कम्पेन्सेसन भनिन्छ। अब यसको यहीँ इक्जाम्पल हेर्नु, यहीँ अब मैले यो भनेको हाम्रो डिस्क्रिट सिग्नल भयो। अब यसलाई हामीले zero order hold compensation सर्किटमा राखिएछ भनेपछि अब सबभन्दा पहिला हामीसँग यो स्याम्पल छ हो। यो स्याम्पल छ भन्ने बित्तिकै ल हेर्नु है, यो स्याम्पल छ। अब नेक्स्ट स्याम्पल हामीसँग कहाँ आउने हो, यहाँ आउने हो। त्यो भएपछि यो स्याम्पल नै यसरी होल्ड भइरहेछ, टाइम बढ्दै जाँदाखेरि होल्ड भइरहेछ। त्यस पछाडि नेक्स्ट स्याम्पल आछ हो, अनि फेरि यो स्याम्पल फेरि होल्ड भइरहेछ अर्को नेक्स्ट स्याम्पल आइन्जेलसम्म। अनि अर्को स्याम्पल कहाँ छ, यहाँ छ हो। अनि त्यस पछाडि फेरि यो स्याम्पल फेरि अर्को स्याम्पल नआउँदासम्म होल्ड भइरहेछ हो। अनि त्यस पछाडि फेरि यही स्याम्पल चाहिँ अर्को स्याम्पल नआइन्जेलसम्म यहाँसम्म होल्ड भइराख्ने भयो। अनि त्यस पछाडि फेरि होल्ड हुने भयो। यही प्रोसेसले होल्ड हुँदै के बनिरहेछ? हाम्रो यो सिग्नल बनिरहेछ हो। भनेपछि डिस्क्रिटलाई कन्टिन्युस सिग्नलमा लैजाने रहेछ reconstruction of zero order hold कम्पेन्सेसनबाट। यसको ट्रान्सफर फङ्सन भनेको वान माइनस eco power minus at divide by a। अब त्यस पछाडि जेड ट्रान्सफर्म डिस्क्रिट सिग्नलको लागि चाहिँ Z transform of xn equals to के भयो? Summation minus n equals to minus infinity to infinity xn जेडको power minus an है। पनि छ इनिसियल इन्भर्सको one by two pi J integration xj जेडको power n minus one dz। अनि इनिसियल भ्यालु थ्योरम भनेको चाहिँ एक्स एक्स जेरो राख्दाखेरि के भयो? Limit z tends to infinity x z भयो। फाइनल भ्यालु थ्योरमबाट चाहिँ के छ? X infinite equals to limit z tends to one z minus one x z भयो। अनि त्यस पछाडि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ जेड ट्रान्सफर्मको होइन, एकदम इम्पोर्टेन्ट कुरा होइन, यो के छ? हामीले यो रेस्पोन्सहरूको यो के अरे इन उसहरूको चाहिँ जेड ट्रान्सफर्म निकाल्न पर्यो। युनिट के अरे उसको के भन्छ, यो इम्पल्सको जेड ट्रान्सफर्म के हुन्छ? वान हुने भयो। युनिटको जेड ट्रान्सफर्म के हुने भयो? Z by Z minus one। हामीले नर्मल्ली यसरी पढिरहेको हुन्छौँ, Z by Z minus one भनेर पढिरहेको हुन्छौँ। इक्जाममा कसरी आउँछ? One by one minus Z inverse भनेर यसरी आइदिन्छ इक्जाममा, अप्सनमा यस्तो दिन्छ। अनि त्यो भएपछि झुक्किन भएन, त्यो भएर यो तरिकाले नै पढ्नु होला। अनि त्यस पछाडि ए को पावर एन युएनको के भयो? One by one minus एजेडको power minus one. अनि त्यस पछाडि अब minus u minus n minus one भन्नु र युएन भन्नु ल उस्तै नै हो। यसको भन्नाले जेड ट्रान्सफर्म एउटै नै आउँछ, one by one minus Z inverse है। त्यसरी नै अब यहाँ ए माइनस ए को power n u n minus n minus वानको फेरि के छ? One by one minus एजेडको power minus one यसरी छ है। अनि ए को पावर एन कस ओमेगा एन युएनको के भयो? Z square minus AZ cos omega divide by Z square minus two AZ cos omega plus A square। Similarly eco power minus एटीको के भयो? जेड बाई जेड माइनस इको पावर एटी भयो। अनि त्यस पछाडि प्रपर्टिज अब सेम नै भयो होइन, लिनियारिटी, टाइम सिफ्टिङ, स्केलिङ, कन्भोल्युसनहरू भइहाल्यो होइन। अनि मल्टिप्लिकेसन पनि भइहाल्यो। अनि त्यस पछाडि टाइम रिभर्सल, डेरिभेटिभ। डेरिभेटिभको चाहिँ के छ भन्दाखेरि हाम्रो यहाँ फ्रिक्वेन्सी डोमेनमा डेरिभेटिभ गरिरहेछ है। यहाँ चाहिँ फ्रिक्वेन्सी डोमेनमा डेरिभेटिभ गर्दाखेरि के भयो? यसको जेड ट्रान्सफर्म एन को पावर के एक्स एन को जेड ट्रान्सफर्म के छ? माइनस वानको पावर के जेड के जेडको पावर के x Z by d z k। यो फ्रिक्वेन्सी डोमेनमा उस भइरहेछ। अनि त्यस पछाडि कोरिलेसन, अब कोरिलेसनको मल्टिप्लिकेसन भइहाल्यो, मल्टिप्लिकेसनको कोरिलेसन भयो होइन। अनि त्यस पछाडि अब इन्भर्स जेड ट्रान्सफर्म निकाल्ने तरिका पार्सियल फ्र्याक्सन छ एउटा, एउटा चाहिँ इन्भर्स इन्टिग्रल मेथड अथवा रेसिड्यु मेथड छ है। अनि त्यस पछाडि अब यसको स्टेपहरू सहित इक्जाम्पल पनि मैले गर्दैछु। स्टेप फर्स्टमा सबभन्दा पहिला हामीसँग एचजेड छ हो, एचजेडलाई डिभाइड बाई जेड गरिदिने। त्यस पछाडि स्टेप टूमा पार्सियल फ्र्याक्सन गर्ने, अनि त्यस पछाडि स्टेप थ्रीमा फेरि यो जेडलाई अर्को साइडमा पठाइदिने हो। अनि त्यस पछाडि लास्टमा अब एचजेड मात्र रहेको हुन्छ, त्यसको चाहिँ के गरिदिने? जेड ट्रान्सफर्म निकालिदिने। यो दुइटै यहाँ मैले गर्दैछु। अनि त्यस पछाडि अब आउँछ अर्को चिज चाहिँ, हामीले यो कुरा यहाँ पनि छ। अब नर्मली सिस्टम भनेको अब के भयो? Set of element or functional block that are connected together and प्रड्युस आउटपुट हो। इनपुटको रेस्पोन्समा आउटपुट उस गर्ने भयो। अनि त्यस पछाडि अब यसको प्रपर्टिजहरू भनेको चाहिँ हामीले यो एलटिआईको पनि सिमिलर नै स्ट्याटिकहरू, अनि त्यस पछाडि लिनियरिटी, कजुअलिटी, अनि त्यसपछि स्टेबिलिटीहरू थियो होइन। यसमा पनि त्यही नै हो, कन्ट्रोलमा पनि पढ्न जान्छ होइन। यो कन्ट्रोलतिर पनि पढ्न पर्ने हुन्छ, यता पनि पढ्न पर्ने हुन्छ है। यहाँ चाहिँ उसमै भनेर चाहिँ हालिराख्दै छैन, के अरे मेन्सन चाहिँ गर्न त गरे छैन। अनि के छ भन्दाखेरि अब स्ट्याटिक अथवा डाइनामिक होइन। स्ट्याटिक भनेको चाहिँ कस्तो सिस्टमलाई भन्छ त नि भन्दाखेरि जसको मेमोरी छैन है। भन्नाले प्रेजेन्ट इनपुटमा मात्र, त्यसको आउटपुट भनेको प्रेजेन्ट इनपुटमा मात्र डिपेन्ड गर्छ र पास्ट कुराहरूमा डिपेन्ड हुँदैन। डाइनामिक भनेको चाहिँ के भयो? इनपुट, प्रेजेन्ट इनपुट र पास्ट इनपुट दुइटैसँग डिपेन्ड हुने भयो है डाइनामिक सिस्टममा। अनि त्यस पछाडि टाइम इन्भ्यारिएन्ट र टाइम भ्यारिएन्टमा चाहिँ टाइम इन्भ्यारिएन्ट सिस्टममा चाहिँ के भयो? टाइमसँग भ्यारी नगर्ने भयो हो, टाइम सिफ्टसँग। अनि टाइम भ्यारिएन्टमा चाहिँ टाइमसँग भ्यारी गर्ने भयो। लिनियर भनेको चाहिँ सुपरपोजिसन प्रिन्सिपल सेटिस्फाई गर्ने भयो, नन लिनियरले चाहिँ सुपरपोजिसन प्रिन्सिपल सेटिस्फाई गर्ने भएन है। कजुअल भनेको मैले हिजो पनि पढाएको हो। कजुअल के हो भन्दाखेरि जुन चाहिँ प्रेजेन्ट र पास्ट इनपुटसँग मात्र डिपेन्ड गर्छ हो। आउटपुट चाहिँ त्यस्तो सिस्टम हो जसको आउटपुट प्रेजेन्ट र पास्ट इनपुटसँग मात्रै डिपेन्ड गर्छ। नन कजुअल भनेको के हो? प्रेजेन्ट, पास्ट इनपुट र फ्युचर इनपुटसँग पनि डिपेन्ड गर्नेलाई हामीले के भन्छौँ? नन कजुअल सिस्टम भनिन्छ है। अनि स्टेबल भनेको कस्तो सिस्टम हो त नि भन्दाखेरि यदि हामीले बाउन्डेड इनपुट दिइरहेछौँ भने बाउन्डेड आउटपुट नै प्रड्युस गर्छ भने त्यसलाई हामीले के भनिन्छ? स्टेबल सिस्टम भनिन्छ। यदि बाउन्डेड इनपुट दिएछौँ र अनबाउन्डेड आउटपुट दिन्छ भने चाहिँ त्यसलाई हामीले अनस्टेबल सिस्टम भनिन्छ। अनि इन्भर्टेबिलिटी र अनि त्यस पछाडि इन्भर्टिबल सिस्टम भनेको कस्तो हो भन्दाखेरि जसको युनिक इनपुट दिँदाखेरि युनिक आउटपुट आउँछ भने, हरेक युनिक इनपुटको लागि युनिक आउटपुट आउँछ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ? इन्भर्टिबल सिस्टम भन्छौँ है। अनि त्यस पछाडि अब ल यही अब स्टेबिलिटी यहीँ चेक गरेर हेरौँ है। अब हामीसँग yn equals to x square n छ हो। अब एक्सएन भनेको हामीसँग फाइनाइट भयो भने होइन, वाइएन के छ हामीसँग? अब एक्सएन भनेको फाइनाइट भयो हो भनेपछि फाइनाइटको स्क्वायर भनेको के हो? फाइनाइटै हो। भनेपछि वाइएन भनेको के आयो? फाइनाइट भयो हो। त्यो भनेपछि बाउन्डेड इनपुट दिँदाखेरि फाइनाइट आउँदाखेरि एन्सर पनि के आयो? फाइनाइट आयो भनेपछि बाउन्डेड आउटपुट आयो भनेपछि यो स्टेबल भयो। अनि त्यस पछाडि yn equals to nxn। अब हामीसँग के छ? एक्सएन भनेको फाइनाइट छ हो, तर एन भनेको त हामीलाई थाहा छैन। के अरे इन्फाइनाइट पनि हुन सक्यो, फाइनाइट पनि हुन सक्यो हो। कुनै केसमा इन्फाइनाइट नै हुन सक्यो। त्यो भएपछि इन्फाइनाइट मल्टिप्लाई फाइनाइट भनेको के हो? इन्फाइनाइट हो। त्यो भएपछि अनस्टेबल भयो हो, बाउन्डेड आउटपुट आएन। त्यस पछाडि कस एन एक्सएन। अब एक्सएन भनेको हामीसँग फाइनाइट छ। अनि अब तपाईँले कस पछि जुनसुकै भ्यालु हाल्नु, हाम्रो भ्यालु कहाँबाट कहाँसम्म आउँछ? -1देखि 1सम्म आउँछ हो, इन्क्लुडिङ के जेरो पनि इन्क्लुड गर्छ। भनेपछि जेरोले मल्टिप्लाई गरे पनि फाइनाइट, के अरे जेरो नै आए पनि त्यो फाइनाइट नै हो। भनेपछि ला के आउने रहेछ? फाइनाइट आउने रहेछ हो आउटपुट। भनेपछि यो के भयो? स्टेबल भयो। अब त्यस पछाडि यसमा हेर्नु, yn equals to xn by sine n। अब साइन एन एक्सएन भनेको त हामीसँग फाइनाइट इनपुट त हामीले फाइनाइट दिएछौँ, तर के हुन्छ? साइन एन भनेको के हो? -1देखि 1सम्मै आउने भयो हो, जेरो सब पनि इन्क्लुड गरेर। अनि त्यस पछाडि अरू बेलामा त ल फाइनाइट आउने भयो, तर जेरो हुँदाखेरि के आउँछ? साइन एन जेरो हुँदाखेरि समथिङ बाई जेरो भनेको के हो? इन्फाइनाइट हो। भनेपछि के आयो? एन्सर इन्फाइनाइट आयो हो आउटपुट। भनेपछि यो अनस्टेबल रहेछ, यसरी चिन्न पर्यो। डिटिएफटी र एफएफटीहरू यहीँ छ होइन। अनि त्यस पछाडि अब फ्रिक्वेन्सी डोमेनको एनालाइसिस। हामीले अब फ्रिक्वेन्सी डोमेन चाहिँ के केमा, फ्रिक्वेन्सी डोमेन यत्रो बेर त पढ्यौँ होइन, यहाँ युज हुने रहेछ, त्यहाँ युज हुने रहेछ भनेर धेरै नै पढियो।
भन्नाले कसरी टाइम डोमेनलाई फ्रिक्वेन्सी डोमेनमा लाने रहेछ, कसरी लैजाने भन्ने कुरा सबै हेऱ्यौँ हो। फोरियर सिरिज पढ्यौँ, ट्रान्सफर्म पढ्यौँ, अनि ल्याप्लास पढ्यौँ, त्यस पछाडि जेड ट्रान्सफर्म पढ्यौँ। यो चारवटैले के गरेको थियो? टाइम डोमेनको सिग्नललाई चाहिँ फ्रिक्वेन्सी डोमेनको सिग्नलमा कन्भर्ट गरेको थियो हो। अब किन कन्भर्ट गर्नुपर्ने रहेछ त नि, यो कहाँ युज हुने रहेछ त नि भन्दाखेरि हाम्रो युज हुने ठाउँहरू कहाँ कहाँ छ भन्दाखेरि सिग्नल प्रोसेसिङमा छ। सिग्नल प्रोसेसिङमा कहाँ कहाँ युज हुन्छ भन्दाखेरि अडियो अथवा इमेज प्रोसेसिङमा। अनि अघि हामीले टाइम डोमेन सिग्नललाई फ्रिक्वेन्सी डोमेन सिग्नलमा लानलाई भनिसक्यौँ हो। फिल्टरिङहरूमा, अनि त्यस पछाडि फिल्टरिङ गर्न, अनि त्यस पछाडि सिग्नलमा चाहिँ फ्रिक्वेन्सी कम्पोनेन्ट छ कि छैन भन्ने कुरा डिटेक्ट गर्नको लागि युज हुने भयो हो। अनि त्यस पछाडि कम्युनिकेसन सिस्टममा युज हुन्छ। कम्युनिकेसन सिस्टम भन्ने बित्तिकै मोडुलेसन डिमोडुलेसन आयो होइन। अनि त्यस पछाडि रेडियो अथवा टेलिभिजनमा चाहिँ के गर्ने, सिग्नल ट्रान्समिट अथवा रिसिभ गर्नको लागि युज हुने भयो हो। अनि त्यस पछाडि कन्ट्रोल सिस्टममा चाहिँ स्टेबिलिटी एनालाइसिस गर्नको लागि, अनि त्यस पछाडि कन्ट्रोलरहरू डिजाइन गर्दाखेरि, अनि त्यस पछाडि सिस्टमको फ्रिक्वेन्सी रेस्पोन्सहरू डिटरमाइन गर्दा युज हुने भयो कन्ट्रोल सिस्टममा। त्यसै गरी हाम्रो पावर सिस्टममा युज हुन्छ, बायोमेडिकल इन्जिनियरिङमा युज हुन्छ। पावर सिस्टममा चाहिँ सेम नै हो है, स्टेबिलिटी र के अरे पर्फर्मेन्स नै के अरे एनालाइज गर्नको लागि हो। अनि त्यस पछाडि फ्रिक्वेन्सी सिस्टमको फ्रिक्वेन्सी रेस्पोन्स नै डिटरमाइन गर्नको लागि हो। अनि बायोमेडिकल इन्जिनियरिङमा कहाँ युज हुन्छ त नि भन्दाखेरि इसिजी, इइजी, इएमजीहरू जस्तो मेडिकल डिभाइसेसहरू छ, त्यसको के अरे सिग्नलहरू एनालाइज गर्नको लागि युज हुन्छ। अनि त्यस पछाडि अर्को छ सिग्नलमा चाहिँ केही एबनर्मालिटी छ कि छैन डिटेक्ट गर्नको लागि चाहिँ युज हुने भयो है फ्रिक्वेन्सी डोमेन के अरे यो सबै। अनि त्यस पछाडि अब स्टेबिलिटी, अब अघि हामीले अब हेरिहाल्यौँ होइन, स्मल डिस्टर्बेन्सलाई पनि सिस्टमले कसरी रेस्पोन्ड गर्छ भन्ने कुरा चाहिँ कुराले चाहिँ स्टेबिलिटी दिन्छ हो। अनि त्यस पछाडि बाउन्डेड इनपुट दिँदाखेरि बाउन्डेड आउटपुट आयो भने हाम्रो सिस्टम स्टेबल छ भन्ने बुझिन्छ। अनि त्यस पछाडि अब अर्को एउटा कुरा चाहिँ टाइम डोमेन एनालाइसिसले के गर्छ भन्दाखेरि सिग्नल चाहिँ टाइमसँग कसरी त्यो टाइमभरिमा कसरी के अरे चेन्ज हुन्छ भन्ने कुरा देखाउँछ। फ्रिक्वेन्सी डोमेन एनालाइसिसमा चाहिँ के भयो, त्यो के अरे रेन्ज अफ फ्रिक्वेन्सीमा चाहिँ सिग्नल कसरी डिस्ट्रिब्युट भएको छ भन्ने कुरा देखाउने भयो है। अनि त्यस पछाडि आउँछ कोरिलेसन। कोरिलेसन भनेको के हो त नि भन्दाखेरि दुईटा सिग्नल बिच कतिको सिमिलारिटी छ भन्ने कुरा मेजर गर्ने प्रोसेसलाई कोरिलेसन भन्छ। अनि त्यस पछाडि यदि कोरिलेसन चाहिँ जेरो भयो भने चाहिँ सिमिलारिटी नै नहुने भयो। अनि कोरिलेसनले के गर्छ भन्दाखेरि प्याटर्नहरू दुईटा दुईटा सिग्नल बिच कस्तो के के रिलेटेड छ प्याटर्नहरू त्यो आइडेन्टिफाई गर्छ, टाइम डिले फाइन्ड गर्ने भयो, अनि त्यस पछाडि फिल्टर सिग्नलमा युज भयो है। अनि त्यस पछाडि अब कोरिलेसनको चाहिँ आर कसरी भन्न सकिन्छ भन्दा आर टाउ भनेको minus infinity to infinity x one t x two t minus tau dt हुने भयो है। अनि इक्वल्स टु यो फेरि केसँग इक्वल हुने भयो? Minus infinity to infinity x one t minus tau x two t dt है। अब कोरिलेसनको टाइप्सहरू के छ? अटो कोरिलेसन र क्रस कोरिलेसन छ। अनि अटो कोरिलेसनमा चाहिँ के हुन्छ भन्दाखेरि जस्ट वान एउटा मात्र सिग्नल हुन्छ है। अनि त्यस पछाडि सिफ्टिङ प्यारामिटर चाहिँ हाम्रो टाउ हुन्छ है। अनि त्यस पछाडि क्रस कोरिलेसनमा चाहिँ दुईवटा सिग्नल हुन्छ, दुईवटा सिग्नल बिच चाहिँ हामीले सिमिलारिटी निकालिन्छ क्रस कोरिलेसनमा। अटो कोरिलेसनमा चाहिँ के छ, के के बिचको के अरे सिमिलारिटी निकालिन्छ त नि भन्दाखेरि जुन हाम्रो ओरिजिनल सिग्नल थियो त्यो र अनि त्यस पछाडि त्यही सिग्नल ओरिजिनल सिग्नल सिफ्ट भइसकेपछि सिफ्ट भएको सिग्नल बिचको चाहिँ सिमिलारिटीहरू हेरिन्छ है। अनि जति हाम्रो कोरिलेसन बढी हुन्छ त्यति नै हाम्रो डिग्री अफ सिमिलारिटी बढी हुने भयो। अनि त्यस पछाडि आयो फिल्टर।
फिल्टर भन्ने बित्तिकै के भयो भन्दाखेरि फिल्टरको काम भनेको के हो? अनवान्टेड फ्रिक्वेन्सीहरूलाई ब्लक गर्ने अनि त्यस पछाडि चाहिने फ्रिक्वेन्सीहरूलाई सेलेक्ट गरेर चाहिँ फरवर्ड गरिदिने हो फिल्टरको काम। अनि त्यस पछाडि फिल्टरको एप्लिकेसनहरू कहाँ कहाँ छ भन्दाखेरि पावर सप्लाइजहरूमा, अनि त्यसपछि मेडिकल इक्विपमेन्ट, टेलिकम्युनिकेसनहरूमा होइन, रेडियोमा, सिग्नल प्रोसेसिङमा, अनि त्यसरी नै इन्डस्ट्रियल अटोमेसन, इन्भाइरोमेन्टल कन्ट्रोलहरूमा चाहिँ युज हुन्छ है फिल्टर। अनि फिल्टरको टाइप्सहरू पढ्न पर्ने हुन्छ हामीले। यहाँ हजुरहरूको उसमा चाहिँ धेरै त मेन्सन गर्दै छैन, अलिअलि मात्रै एउटा दुइटा मात्रै फिल्टरहरू मेन्सन गर्दैछ, त्यही पनि अब हामीले जानिराख्नुपर्छ। आइडियल फिल्टर र डिजिटल फिल्टर भनेको के हो त नि भन्दाखेरि आइडियल फिल्टरहरू भनेको चाहिँ थ्योरिटिकल फिल्टर हो, जसले चाहिँ के हुन्छ, सर्टेन फ्रिक्वेन्सीलाई कि त पर्फेक्टली पास गरिदिन्छ कि त पर्फेक्टली ब्लक गरिदिन्छ अथवा रिमुभ गरिदिन्छ है, without any attenuation and distortion है। अनि त्यस पछाडि आइडियल फिल्टरको चाहिँ के हुन्छ, जेरो अट्युनेसन हुन्छ पास ब्यान्डमा अनि स्टप ब्यान्डमा इन्फाइनाइट अट्युनेसन हुन्छ। यो पोइन्ट चाहिँ, यो लाइन चाहिँ इम्पोर्टेन्ट छ है अलि बढी। अनि त्यस पछाडि यसको सार्प कट अफ फ्रिक्वेन्सी हुने भयो। इक्जाम्पल भनेको के भयो? Low pass filter, high pass filter, band pass, band स्टपहरू भयो। अनि डिजिटल फिल्टर भनेको के हो भन्दाखेरि प्र्याक्टिकल फिल्टर हो, जुन चाहिँ डिजिटल सिग्नल प्रोसेसिङ टेक्निकहरूमा युज हुन्छ। यसको इक्जाम्पल भनेको एफए के अरे एफआइआर भनेको finite impulse response filter, IIR भनेको इन्फाइनाइट इम्पल्स रेस्पोन्स फिल्टर। यो दुइटा चाहिँ हाम्रो सिलेबसमा पनि मेन्सन गर्दैछ। अनि त्यस पछाडि एक्टिभ र प्यासिभ फिल्टर भनेको के हो त नि भन्दाखेरि एक्टिभ फिल्टर भनेको चाहिँ जसलाई चाहिँ एक्सटर्नल सोर्स चाहिँ चाहिँदैन है, पावर सोर्स चाहिँदैन। अनि त्यस पछाडि इनर्जी डेलिभर गर्ने भयो। यो पोइन्ट पनि, यो पोइन्ट र यो पोइन्ट अलि बढी इम्पोर्टेन्ट छ। अनि इनर्जी डेलिभर गर्ने भयो, युजेस एक्टिभ डिभाइसेस होइन। कस्तो एक्टिभ डिभाइसेसहरू भनेको हाम्रो के के थियो? ट्रान्जिस्टरहरू थियो, ओप्याम्पहरू थियो हो। अनि तिनीहरू चाहिँ प्यासिभ डिभाइससँग युज हुन्छ। प्यासिभ डिभाइस भनेर रसिस्टर, इन्डक्टर, क्यापासिटरहरूलाई हामीले प्यासिभ डिभाइस भनिन्छ है। अनि त्यो प्यासिभ डिभाइसहरूसँग चाहिँ एक्टिभ डिभाइसहरू पनि युज भएको हुन्छ एक्टिभ फिल्टरमा। अनि त्यस पछाडि सार्प फ्रिक्वेन्सी रेस्पोन्स हुने भयो, गेन एडजस्ट गर्न सकिने भयो, नोइजी हुन्छ यो बढी, अनि त्यस पछाडि डिस्टर्सनहरू अकर हुन सक्छ। अनि त्यस पछाडि भेरी हाई फ्रिक्वेन्सीको लागि चाहिँ युज गर्न सकिँदैन। प्यासिभ फिल्टरमा के छ? एक्सटर्नल पावर सप्लाई चाहिने भयो। अनि त्यस पछाडि पावर सप्लाई चाहिने भन्ने बित्तिकै इनर्जी कन्ज्युम गर्ने भयो। अनि रेसिस्टर, इन्डक्टर, क्यापासिटर जस्ता प्यासिभ डिभाइसेसहरू युज हुन्छ, यसमा एक्टिभ डिभाइसेसहरू युज हुने भएन। अनि लो पावर एम्प्लिफिकेसनको लागि मात्रै युज हुन्छ। अनि इफिसियन्सी लो हुने भयो। टाइपहरू भनेको एल, पाई, अनि high pass, low pass, band pass, band स्टपहरू भयो हो। अनि यो चाहिँ बल्की पनि हुन्छ है। अनि त्यस पछाडि अब फ्रिक्वेन्सी रेस्पोन्सको अनुसार चाहिँ फिल्टरहरूको टाइप्सहरू के के छ? लो पास फिल्टर छ, अनि त्यस पछाडि हाई पास फिल्टर छ, ब्यान्ड पास फिल्टर छ, ब्यान्ड स्टप फिल्टर छ र अल पास फिल्टर छ है। पाँचवटा छ टाइप। अनि लो पास फिल्टरमा चाहिँ के हुन्छ भन्दाखेरि लो फ्रिक्वेन्सी सिग्नल चाहिँ अलाउ गर्छ पास हुनलाई यहीँ होइन, यो लो फ्रिक्वेन्सी सिग्नललाई पास गर्यो। अनि त्यस पछाडि हाई फ्रिक्वेन्सी सिग्नललाई चाहिँ ब्लक गरिदिन्छ है लो पास फिल्टरमा। अनि त्यस पछाडि हाई पास फिल्टरमा चाहिँ के छ भन्दाखेरि हाई पास सिग्नललाई चाहिँ अलाउ गर्छ पास हुनलाई, अनि त्यस पछाडि हाई हाई फ्रिक्वेन्सीको सिग्नललाई चाहिँ अलाउ गर्ने भयो पास हुनलाई, लो फ्रिक्वेन्सीको सिग्नललाई चाहिँ ब्लक गरिदिने भयो है हाई पास के अरे फिल्टरले। ब्यान्ड पास फिल्टरले के गर्ने भयो? सर्टेन ब्यान्ड भन्नाले सर्टेन फ्रिक्वेन्सीलाई चाहिँ पास गर्ने भयो हो। ब्यान्ड पास अथवा पास ब्यान्ड भनिन्छ है त्यसलाई हामीले। सर्टेन फ्रिक्वेन्सीलाई चाहिँ पास गर्ने भयो, अरूलाई ब्लक गरिदिने भयो। ब्यान्ड स्टपले चाहिँ सर्टेन फ्रिक्वेन्सीलाई ब्लक गर्छ, अरूलाई पास हुन दिन्छ। अल पास फिल्टरले चाहिँ के गर्छ भन्दाखेरि हरेक रेन्ज अफ फ्रिक्वेन्सीलाई चाहिँ पास गरिदिन्छ भनेको फिल्टर नै नगर्ने भयो है। यसलाई हामीले नो फिल्टर पनि भन्न सकिन्छ। No filter types filter भन्यो भने अल पास फिल्टर पनि भन्न सकियो। अनि त्यसरी नै अब हामीसँग छ के छ भन्दाखेरि अघि हामीले के बाँकी थियो, हाम्रो यो फाइनाइट इम्पल्स रेस्पोन्स फिल्टर र इन्फाइनाइट इम्पल्स रेस्पोन्स फिल्टर भनेर उसमा नै मेन्सन गर्दैछ है, के अरे के भन्छ, सिलेबसमा मेन्सन गर्दैछ। अनि यसको चाहिँ के हुन्छ भन्दाखेरि एफआइआरमा चाहिँ के हुन्छ, फिडब्याक युज हुँदैन, फिडब्याक पाथ युज हुँदैन है, जस्ट इनपुट मात्रै युज हुन्छ। अनि त्यस पछाडि यो चाहिँ सधैँ स्टेबल हुन्छ। फिडब्याक लुप नचाहिने भएपछि चाहिँ के हुने भयो? स्टेबल हुने भयो। अनि त्यस पछाडि कहाँ युज हुन्छ भन्दाखेरि डिजिटल कम्युनिकेसन, हाई फिडिलिटी अडियोहरूमा युज हुन्छ। अनि लेस इफिसियन्ट हुने भयो। अनि त्यस पछाडि मोर मेमोरी चाहिने भयो है। अनि त्यस पछाडि इन्फाइनाइट इम्पल्स रेस्पोन्स फिल्टरमा चाहिँ के हुने भयो? फिडब्याक पाथ युज हुने भयो भनेको इनपुट त हुने नै भयो, पास्ट आउटपुट पनि युज हुने भयो। अनि अनस्टेबल हुन्छ यदि पुवरली डिजाइन छ भने चाहिँ। अनि त्यस पछाडि रियल टाइम सिस्टम र बायोमेडिकल सिग्नल प्रोसेसिङको लागि युज हुन्छ आइआइआर चाहिँ। अनि हाइली इफिसियन्ट हुन्छ। त्यस पछाडि अर्को एउटा छ हजुरहरूलाई मेन्सन गरिदिएको बटरवर्थ र चेबिसिभ फिल्टर भनेर है। बटरवर्थ फिल्टर यो दुइटै चाहिँ के हो? आइआइआरको इन्फाइनाइट इम्पल्स रेस्पोन्स फिल्टरकै टाइप्स के अरे भन्नाले नै हो है। इन्फाइनाइट दुइटै चाहिँ आइआइआर फिल्टर हो। बटरवर्थ फिल्टरको के हुन्छ? पास ब्यान्ड चाहिँ के अरे म्याक्सिमम चाहिँ के हुन्छ? फ्ल्याट नै हुन्छ, त्यसमा कुनै रिपल आउँदैन है। अनि त्यस पछाडि के को लागि युज सबभन्दा बेस्ट हुन्छ त नि भन्दाखेरि अडियो प्रोसेसिङको लागि होइन, जहाँ चाहिँ फ्ल्याट रेस्पोन्स चाहिन्छ त्यस्तोमा चाहिँ एकदम बेस्ट हुन्छ है यो युज गर्न। अनि चेबिसिभ फिल्टर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसमा चाहिँ रिपल कन्टेन गर्छ है, पास ब्यान्डमा रिपल हुन्छ। अनि त्यस पछाडि यो चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि रेडियो फ्रिक्वेन्सी अनि त्यस पछाडि कम्युनिकेसनहरूमा चाहिँ युज हुन्छ है, जहाँ चाहिँ सार्प सेलेक्टिभिटी चाहिन्छ। फ्ल्याट रेस्पोन्स चाहिनेमा कुन युज हुने भयो? बटरवर्थ। सार्प सेलेक्टिभिटी चाहिनेमा कुन युज हुने भयो? चेबिसिभ फिल्टर युज हुने भयो है। ल, फिल्टर यति नै हो, हाम्रो सिलेबस पनि यति नै छ, योभन्दा बढी छैन। यति नै हो है हाम्रो।